अरे भाई साहब, क्या दिख रहा है?
डराइदिन्छ भन्छ हेर। अब बल्ल रियल स्टार्ट हुँदैछ 24 hour challenge in alone house भनेर अब के। सो हेलो नमस्ते, it's a boy Asim S Vlogs and आज चाहिँ हामी गर्न जाँदैछौँ कि हामी नै सरी म चाहिँ गर्न जाँदैछु 24 hour challenge in alone होममा चाहिँ एक्लो के मतलब एक्लै म घरमा छु होइन, कोही छैन कि आज न मम्मी न बहिनी न यता अमित अमित कोही छैन, म एक्लै छु होइन। डर लाग्यो कुन छ हल्का फुल्का डराइदिन्छ भन्छ हेर। आज फर्स्ट एक्सपिरियन्स राम्रो हुनेछ होइन। अझ मैले यहाँ खाना बनाएको भर्खर चाहिँ खेलिरहेको होइन क्रिकेट साथीहरूसँग। अनि यहाँ चाहिँ मैले खाना बनाउँदैछु, यहाँ दाल बनाउने, यो दाल हो। अनि यता चाहिँ हल्का अब इग्नोर, अनि त्यसपछि खाना बनाउने, खाना खाने, बस्ने एक्लो होइन। अब एक्लो छु, 24 our challenge गर्दैछु होइन, alone in house। 24 hour हुँदैन, त्यही ट्राई जस्ट कतिसम्म गर्न सक्छु। आज रातभरि हो, अनि भोलि दिनमा चाहिँ अब कता घुमिन्छ के गरिन्छ थाहा छैन। अनि यता चाहिँ मैले गाना बजाएको होइन, यो चाहिँ मेरो अर्को मोबाइल, यो चाहिँ मेरो नयाँ मोबाइल हो। अनि त्यसपछि यहाँ चाहिँ अर्को पुरानो मोबाइल चाहिँ यहाँ मैले गाना सुनिरहेको छु कि तिमी भन्ने यो हेरेको तिमी सब। र अब छिटो खाना बनाऊँ र मलाई अनि मलाई चाहिँ अब धेरै केही बनाउन, त्यही पनि सिर्फ म चाहिँ दाल र भात बनाउँछु अनि अन्डा बनाउँछु र तरकारी त्यति म खाँदिनँ। अनि दाल र भात बनाउने छु, हेरौँ कस्तो बन्छ। फर्स्ट टाइम एलोन छु, हल्का डर पनि लागिरहेको छ, मजा पनि आएको छ। अब दाल पनि बसालिसकेको छु होइन। अनि अब चाहिँ चामल भिजाउँ, चामल भिजाउनु पऱ्यो नि त एकछिन चाहिँ होइन, चामल नभिजाए त मजै आउन्न खानाको होइन। अब चामल भिजाउँछु छिटो एकछिन चामल लिन्छ भने म चामल लिँदाखेरि म देखाउँछु। यहाँ चामल छ होइन, अब यहाँ चामल निकाल्ने, यसमा चाहिँ मैले धेरै निकाल्ने, मैले धेरै खाँदिनँ नि त, ठ्याक्क एक दुईचोटि मैले यति दुईचोटि हालेपछि हुन्छ। यो यति चामल भएपछि मलाई जति नै हुन्छ होइन, यति हो। फेरि भात चामल भिजाउँछु होइन, चामल भिजाउनु पऱ्यो नि त। अनि ल अब भइगयो होइन, अब चामल दाल पनि पाक्छ र देखाउँछु है म सिधै। अब थोरै एक्लै हो म, मजा आइरहेको छ, यहाँ कोही छैन, म देखाउँछु है। यता चाहिँ कोही हुन्न, म सबै देखाउँछु। ए यहाँ चाहिँ कोही हुनुहुन्न, ए मम्मी कोही हुन्न होइन उता चाहिँ। अनि यता चाहिँ घर खाली छ, यता नि कोही छैन। हल्का डर पनि लागेको छ, ए माथि केही छैन अँधेरो, यहाँ पनि कोही छैन, कोही सब खाली छ, म एक्लै। डर पनि लागेको छ यार, डर पनि लागेको छ, मजा पनि आज थाहै छैन के छ के छ। ल अब फेरि एकैछिनमा देखाउँछु म। यहाँ सिटी पनि लागिसक्नु लाग्यो। ल फाइनली दाल पनि पाकिसक्यो होइन। अब उहाँ भाँडा रेडी छ, अब यसलाई उस गर्ने होइन, अब फोड्ने के फोड्ने होइन। अब चाहिँ ल छिटो फोडौँ है, म देखाउँछु। बोल्नलाई गएको छैन, त्यही टिकटक हेऱ्यो, इन्स्टा हेऱ्यो। भात यहाँ छ, अब यस्तो यहाँ यसलाई यहाँ बसाउने होइन। अनि यहाँ चाहिँ मैले यसले अड्डा हो कि यहाँ यसले मोबाइल अड्डाएर भिडियो बनाइरहेको छु। भात केही छैन, अब पाकिहाल्छ, धेरै टाइम त लाग्दैन भात पाक्न। यति छ, यति नै कति टाइम लाग्छ र, तर किनभने एक्लै छु, डर लाग्छ। डर पानी चाहिँ रहन्छ है, पानी भर्नु पऱ्यो पहिला चाहिँ, म पानी भरेर मिल्छु अझै। यतै भात नि रेडी भइसक्यो, सिटी यसो यसो गरेँ, अब यता सबै रेडी हो। अब एक्लै छु, डर पनि लाग्यो, अँध्यारो हुनु लागिसक्यो, म बाहिर देखाइदिन्छु है। बाहिर अँध्यारो हुन लाग्यो, अँध्यारो हुन लागिसक्यो। यता मैले लाइट बालेको, अलिक डर लाग्छ अँध्यारो छ नि त, त्यही भएर। फाइनली खाना भात पनि रेडी रहेछ कि होइन, सिटी लागिसक्यो, मैले ग्यास बन्द गरिसकेँ। दाल पकाउने होइन, अब पहिला चाहिँ भात लगाएर उता राख्छु होइन कोठामा चाहिँ, भात लगाएर कोठामा राख्छु। यता अँध्यारो भइसक्यो गाइस, अँध्यारो भइसक्यो। ल अब छिटो बनाएर खाएर काम भएर चुकल चुकल लाएर मस्त यहाँ सुत्दिने होइन। ल जाउँ अब छिटो दाल बनाऊँ होइन, धेरै टाइम वेस्ट नगरी। यहाँ दाल छ, यसलाई दालमा बसालिदिइहाल्छु, धेरै टाइम लाग्दैन, थोरै छ, उत्तेरै उम्लिन्छ।
अनि यति चाहिँ मलाई भोलि बिहान र अहिलेलाई चाहिँ हुन्छ, भोलि बिहान र अहिलेलाई चाहिँ भइहाल्छ। अनि दाल पनि उम्लिसक्यो, अब छिटो छिटो दाल झानौँ। यहाँ चाहिँ मस्त 5:55को गाना बजेर यता मैले प्याज काटेँ होइन, उसको अन्डाको लागि चाहिँ। अनि यता उम्लिसक्यो र छिटो छिटो म दाल झान्छु र फेरि मिल्छु। फाइनली अन्डा नि रेडी भइसक्यो, सबै चिज रेडी भइसक्यो। यहाँ चाहिँ गाना सुन्दैछु, अनि यसलाई मैले बन्द गरेर राखिदिन्छु। अब सबै सामान आफ्नो आफ्नो ठाउँमा राख्नु पऱ्यो नि त होइन। अनि यता चाहिँ अब उसो गरिसक्यो मैले भोलि आएसम्म चाहिँ अब चाहिँ यहाँ खाएर खानासाना कामसाम भ्याउँछु। अनि अन्डा रेडी भइसक्यो, अब अन्डा लिएर जान्छु मैले। अनि यता चाहिँ अँध्यारो भइसक्यो, डर पनि लाग्ला, अब स्टार्ट होला। अब बल्ल रियल स्टार्ट हुँदैछ 24 hour challenge in alone house भनेर। अब के मतलब हेरौँला होइन, टाइटल हेर्दा थाहा भइसक्यो ल। ल मोबाइल यता रेडी छ, जाऊँ होइन। अब सबै मैले चाहिँ पहिले चापी लाएर बस्छु क्या, मैले चाहिँ पहिले चापी लाएर बस्छु। यो मोबाइललाई चाहिँ बन्द गरिदिन्छु, अब यसको काम छैन। यहाँ चाहिँ अब मैले जाऊँ पहिला चापी सापी लाऊँ गेट सेटमा। ल अब मैले चाहिँ किचनमा चापी लगाएको छैन, ढोका सोका सबै हेरेर मतलब पानी त मैले लैसकेँ, त्यहाँदेखि एक बोतल अझै लग्छु, एक बोतल लगेपछि एक्स्ट्रा भएपछि सकिन्छ नि त। अनि जाउँ अब पानी सानी लिएर भाइ यो किचनको काम चाहिँ किचनमा मैले चाबी लगाइदिइहाल्छु, नभए नलाए नि हुन्छ। यति हेर्छु क्या कसले के गर्छ, नलाए नि हुन्छ किचनमा चाबी चाहिँ। ल अब भित्र जाउँ, अब गेटमा नि लाउनु पर्ने, गेटमा नि अँध्यारो भइसक्यो, अब डर लाग्छ, गेटमा नि लगाइदिइहालौँ है। बाहिर देखाइदिन्छु मैले, बाहिरको नजारा यस्तो छ, अँध्यारो पुरै अँध्यारो भइसक्यो र म एक्लै हो। फाइनली गेटमा चाबी लगाइसकेँ र अब म भित्र बस्छु, डर लाग्छ नि त यार एक्लै यत्रो घरमा। ल ल र बुवा अनि मैले चाहिँ भात दाल सबै बनाइसकेँ, तरकारी बनाउनु झ्याउ लाग्यो, एक्लै छु यार के तरकारी बनाऊँ भनेर। अनि चिकल सिकल लगाएर ए दाल भात अनि उता अन्डा छ होइन। तरकारी पनि झ्याउ लगाएर नत्र त बनाउँथेँ तरकारी नि। ल अब म चाहिँ छिटो खानासाना खान्छु अनि मिल्छु। अब चाहिँ यहाँ भात पस्किँदै, भात चाहिँ आज हल्का गिलो भएछ, केही छैन। अनि भात छिटो पस्की म पस्केर देखाउँछु। यो भात पनि पसिसक्यो, धेरै खाँदैन कि म, अनि त्यो दाल राख्छु, गरम गरम खा, एक्लै छु, खा बसो सुतो। ल राति जानु टोइलेट जानु डर, नत्र त अहिले त अब यस्तै भइसक्यो सबै, अब त सब भइसक्यो। अब भात सेलाउँछु र म खान्छु र खाएपछि अब मिल्छु सिधै एकैचोटि है, खान्छु अनि मिल्छु क्या। भात दाल यसलाई ढाकिदिन्छु। फाइनली खाना पनि भइसक्यो होइन। अनि अब चाहिँ सुतौँ, 8 बजिसक्यो, 8 बजिसक्यो होइन। अब यस्तो होमवर्क हेर्छु म चाहिँ, अनि सुत्छु। अनि धेरै ढिलो गर्दैन कि सुतिहाल्छु भोलि बिहान फेरि चाँडै उठ्छु या ढिलो उठ्छु। अब कोही एक्लै भएपछि त मस्त सुत्ने होइन, भोलि त्यही भएर राति उठ्ने, अब खानासाना खायो, अब ढोकासोका लाएर मस्त सुतिने। अझै ल म फेरि तिमीलाई होमवर्क छ कि हेर्छु, भयो भने देखाउँछु, नभयो भने देखाउन्न। र अब एकछिन मोबाइल हेर्छु, फेरि एउटा मोबाइल छ, त्यो मोबाइल चाहिँ बिग्रिएको, मतलब क्यामेरा क्वालिटी राम्रो छैन, केही छैन, अनि त्यही भएर चाहिँ देखाउन मिल्दिनँ। अब यसमा हेर्छु मैले, त्यसमा चाहिँ केही एप्सहरू छैन त्यस्तो, त्यही भएर कि। अनि ल अब सिधै म भोलि बिहान मिल्छु है हजुरसित। ल म चाहिँ यहाँ टिभीमा चाहिँ लाइभ बस्दैछु होइन, फर्स्ट टाइम हो एक्लै चाहिँ, त्यही भएर चाहिँ लाइभ बस्नु लागेको होइन। अनि ल अब लाइभ बसौँ, कस्तो कस्तो मान्छे के आउँछ मलाई केही थाहा छैन। एकैछिन धेरै बेर नबसौँ, लगभग लगभग 5-10 मिनट, आधी एक घन्टा जति बसौँ होइन। मैले भिडियो त धेरै लामो बनाएँ, त्यही पनि अलिकति सानो देखाइन्छ क्लिप चाहिँ होइन। ल हेरौँ है त को आउँछ फर्स्टमा। ल हेरौँ, ओए हेलो, काम छैन यस्तो। ए स्किप हानिदिन्छ नि त। ए हेलो, के होइन यत्तिकै बसिरहेको।
कहाँदेखि हो?
यता कपिलवस्तु।
हो, ठिक छ, ठिक छ।
हजुर।
हामी यता केटिएम।
ए
बस्छौँ तर घर पश्चिम।
ए पश्चिम कता?
पश्चिम लास्ट धनगढी।
धनकौडी।
यस धनगढी।
ए
अरे भाई साहब क्या दिख रहा है?
के दिइरहेछ?
नेपाल।
ए ए ए
के छ काका?
हेलो, कता हो?
कस्तो हिरो भाइ त यार हैट।
अरे एक्सर्साइज क्या बवाल थियो महादेवको पिक्चर।
हेलो।
हेलो,
तेर्सो भयो।
किन लजाउनु? हेलो।
तेर्सो पारेर हेरेको हेर्न।
तेर्सै पार्यो क्या मलाई के थाहा छ। कतिमा पढ्छौ तिमी?
11।
मलाई चाहिँ कस्तो थाहा? हजुर?
11, 11।
11 सेम।
सेम।
कुन ग्रेड?
हजुर?
कुन ग्रेड, कुन फ्याकल्टी?
Computer science.
ए, म्याथमेटिक्स कि सामाजिक?
म्याथमेटिक्स।
म्याथमेटिक्स। एचएम।
अच्छा, म इजी छ भनेपछि।
कस्तो रिस उठ्यो
बोर्ड सक्यो?
हजुर?
त्यही त, म नि त्यही अनि भातै पकाइदिन्थेँ नि म दिदी
बोर्ड सक्यो?
बोर्ड त सक्यो।
नहुँदा दाजु।
कहाँ नि हजुरको घर?
मेरो गोकर्ण, तिम्रो?
गोकर्ण?
भन्दा
ए।
के खोज्यो बाबा? एकछिन, के खोजेको बाबाले? ए, मुख पुस्ने तौली कहाँ? अर्को तौली छैन भनेको।
धेरै त बोलेन, 5-6 मिनट त्यस्तो उसको नेटै चलेन, अनि त्यस्तो राम्रो कुरा भएन। अनि धेरै हल्का फुल्का मजा आएको र धेरै त के देख्ने होइन, म पनि धेरै बेर बस्दिनँ। अब सुत्छु, 8:30 भइसक्यो, यसो मोबाइल हेर्छु अनि सुत्छु। ल आइयो, अब सिधै म हजुरलाई भोलि बिहान मिल्छु है त, बाई। Good morning all of you and म उठिसकेको छु होइन, अनि टाइम पनि कति 9 बजिसक्यो होइन, सायद 9 बजिसक्यो। म टाइम चाहिँ देखिन्छ यहाँ घडीमा हल्का फुल्का देखिन्छ, अँध्यारो लाइन गएछ होइन, 9:25 भइसक्यो। 9:25 म उठेको चाहिँ कति 7:30 8 बजीतिर। अनि त्यसपछि उठेँ, हातमुख धोएँ। यहाँ चाहिँ लाइनै छैन, लाइट बालेको तर लाइट बलेको छैन। अनि उठेँ, हातमुख धोएँ, अनि यहाँ झ्याउ लागिरहेको थियो। अनि 9 बजे यस्तै 9, 8:40 यस्तो कतितिर लाइन गयो, आएकै छैन, 1 घन्टा हुन लागिसक्यो लाइन गएको नि। अनि मैले चाहिँ यहाँ चामल भिजाइसकेँ। अनि आज चाहिँ तरकारी बनाउँछु भनेर यहाँ कराई रेडी छ। यता चाहिँ मैले अनि यहाँ चाहिँ सोयाबिन बनाउने कि सोयाबिन र आलु। अनि यता चाहिँ चामल भिजाएर रेडी छ, यता सोयाबिन छ। अब आलु काट्छु, अनि त्यसपछि हिजोको भाँडा माझ्छु। अनि त्यसपछि उठेर हातमुखहरू धोइसकेँ र अनि उठ्दा बित्तिकै के बनाऊँ भने अनि अल्छी लाग्यो, यसो मोबाइल हेरेँ, हेर्दा हेर्दा लाइन गइहाल्यो। लाइन गएपछि एकछिन वेट गर्छु, अनि त्यसपछि सबै कामहरू भ्याउँछु भनेको हुँदै हुन्न त भन्छु। अब चाहिँ छिटो काम साम भ्याउँ र ल ल अब मैले आलु नि काटेर भइसकेँ होइन, यहाँ छ आलु चाहिँ। ए धेरै काटेन मैले, धेरै आलु खाँदिनँ कि, अनि त्यो सोयाबिन मात्रै खानु ल। आलु यति काटेँ, थोरै आलुसँग मिठो हुन्छ भनेर अलि। अनि त्यसपछि लाइन आएन र अनि मैले भात बसालिदिइहालेँ। अब तरकारी पनि बनाउँछु, अनि त्यसपछि सबै भाँडा एकैचोटि माझ्छु भनेर के अझै माझेन। यहाँ चाहिँ भात रेडी हुँदैछ, अनि यता आलु छ, उहाँ सोयाबिन छ। छिटो छिटो बनाऊँ, अनि त्यसपछि खाऊँ, छिटो छिटो बनाएर खाऊँ है त ल। यहाँ चाहिँ मैले अब तरकारी बनाउनु लगाएको होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कराई तातिसकेको छ। अब चाहिँ यहाँ अब प्याज स्याज राखेर मैले मसलाहरू राखिसकेँ। अब हल्का रातो हुन्छ र अनि आलु राख्छु होइन। यहाँ हेर्न सक्नुहुन्छ अब मैले आलु पनि राखिसकेको छु। छिटो छिटो आलु राखौँ, आलु र सोयाबिनको आलु र सोयाबिनको आलु बनाउने होइन, मिठो बनाउने मजा आयो होइन। बनाउनु चाहिँ यहाँ रातो भइसक्यो। अब सोयाबिन राखेर फेरि सोयाबिन राखेर फेरि चलाउनु पऱ्यो होइन, चलाउनु त परिहाल्यो नि त। फाइनली तरकारी पनि रेडी भइसक्यो ल। अघि भात भयो, अब तरकारी पनि रेडी हुन्छ खाने। त्यसपछि कति खस्छ तरकारी छिटो छिटो पकाऊँ र खाऊँ ल। अनि म चाहिँ यो एक्लै घरमा बसेको चाहिँ 15 घन्टा भइसकेको छ होइन। हिजो म 7-8 बजेबाट बसेको, अहिलेको चाहिँ 11-10 बजिसक्यो, लगभग लगभग 12 भनेपछि 13-14 घन्टा, लगभग 15 घन्टा, 15 घन्टा हुन्छ। 15 घन्टा एक्लै घरमा, बाफरे, तर मजा आएछ। ए क्या बब्बाल, क्या बब्बाल देखिरहेको छ है त होइन। अनि फाइनली रेडी भइसक्यो मेरो सोयाबिन आलु चाहिँ रेडी भइसक्यो। म सिधै खाने बेला देखाउँछु। ए ल फाइनली खाना नि रेडी भइसक्यो होइन। यहाँ तरकारी छ, तरकारी राखौँ, यति तरकारी अहिले फेरि राख्छु नि त। ल अब खाऊँ है त, खाएर मिल्छु। बाहिरको मौसम पानी पर्ला जस्तो भयो पुरा हेट। अब म चाहिँ यहाँ भाँडा माझ्न जानु लगाएको, अनि यहाँ चाहिँ अब चेङ्गेट तान्नु पऱ्यो नि त होइन। यहाँ चेङ्गेट छ, चेङ्गेट तान्नु पऱ्यो। अनि त्यसपछि बाहिरको मौसम हेर्नु पुरा, अहिले चाहिँ 10:30 हुन ल। अनि यता चाहिँ भाँडा छ, ऊ त्यहाँ कहाँको त अँध्यारो हुन्छ त, ऊ त्यहाँ चाहिँ भाँडा छ, ऊ त्यो भाँडा हो। अनि त्यसपछि अब यहाँ चेङ्गेट तानेर के भएको यो त। ल जाऊँ माथितिर भाँडा माझौँ। अनि त्यसपछि म भाँडा माझ्नु पऱ्यो केही देखाउँछु। अनि त्यसपछि भ्लग धेरै त गर्न आएको छ, थोरै थोरै गरेको छु। अब कतै घुम्न गयो भने देखाइहाल्छु, नत्र एलोङ छु, मस्त चिल गऱ्यो हिजोबाट होइन। अब इङ्गलमा यसो टिभी अनि इङ्गलमा लाइट बस्यो, मोज गरेँ होइन। अनि ल अब जाऊँ माथितिर भाँडा माझौँ। उही त्यहाँ भाँडा रेडी छ होइन। अनि यता धारो हो, त्यो धारोबाट पानी गरेर यहाँ सब पहिला एकचोटि भिजाएर होइन, हल्का फुल्का भिजाएर अनि त्यसपछि बल्ल माझिने हो क्या। ल काम स्टार्ट गरौँ होइन, छिटो छिटो काम भ्याऊँ। फाइनली मैले चाहिँ भाँडा माझेर भ्याइसकेँ होइन। उहाँ चाहिँ अब सफा सफा गरेँ, पुरै सफा छ, चिसो। अनि यता चाहिँ अनि घाम पनि लाग्यो, यस्तो चर्को घाम लाग्यो, अघि पानी पर्ला जस्तो। ए भाँडा माझ्यो, अब तल लिएर जाऊँ। अनि त्यसपछि यसो यता मैले बाहिर देखाउँछु है, रुक्नु, म तल लिएर गएर छोडेर आएर देखाउँछु म। फाइनली मैले चाहिँ भाँडा तल लगिसकेँ, भाँडा माझेँ, खाना खाएँ, भाँडा माझेँ, अनि त्यसपछि सफा सफाहरू गरेर र हिजो राति पनि त्यही गरेर मैले खानासाना खाएँ अनि सुतेँ होइन। किनभने मलाई डर पनि लागिरहेको थियो होइन, आँटेँ भने पनि खाना खाएँ। अनि त्यसपछि एकछिन त्यही मुङ्गलमा लाइट बसेँ, अनि त्यसपछि सुतेको, डर लाग्छ नि त हो त्यस्तोमा त अलिक। अनि राति डराउनु दिएको थियो कि मलाई, मतलब मैले भिडियो त बनाएन कति, म 1 बजी हो कि 1:30 2 बजीतिर उठेको थिएँ होइन, 1:30 2 बजीतिर। अनि त्यसपछि 1:30 बजी उठेँ, अनि फेरि एकछिनपछि उठेँ होइन, अलिक ढिल्लै ढिल्लै उठेँ जस्तो लाग्यो। अनि फेरि हेर्छु भनेर 1:42 हुन्छ, 10 मिनटमा उठेँ कि म चाहिँ, कसरी उठेँ मलाई चाहिँ थाहा छैन। अनि त्यसपछि म एकछिन मोबाइल हेरेँ, अनि निन्द्रा लाग्यो, सुतिहालेँ। फेरि उठेँ 7 बजीतिर उठेँ होइन, दुध ल्याइदिन्छ नि, अनि दुध ल्याउनेलाई दुध खानालाई उठेँ। त्यसपछि राति चाहिँ हल्का डराउनु दिएको थिएँ किन। र अब जाऊँ तल। अब सिधै म मोबाइलमा चार्जर पनि छैन होइन, 8 बजे लाइन काटेको, अझसम्म लाइनै दिएन, यस्तो घाम लाग्यो क्या, यस्तो घाम लाग्यो होइन, न लाइन दिएको छ के, लाइन पनि दिएको छैन, घाम लाग्छ, पानी परेको छैन, लाइन त त्यो मेरो चार्जर छैन। अब त्यही भएर धेरै भ्लग बनाउनु न, सिधै अब म लाइन आएपछि या कतै गएपछि म मिल्छु, नत्र भ्लग एन्ड भएको बुझ्नु होला। ल यहाँ चाहिँ केटाहरू क्रिकेट खेल्न आएको हुन्, बहादुर, आर्यन, सुरेश, उत्सव, उहाँ टुप्पी छ, यता आयुष छन्, उहाँ प्रसिद्ध हो। ओ पानी यहाँ ल्याऊ, मैले खाएँ नि आयुष। यता प्रसिद्ध, यता भाइ बहिनीहरू छन्। अनि यहाँ क्रिकेट हान्न आएको होइन, के ए पछाडिको बबाल भइरहेको मौसम चाहिँ। ल प्रसिद्धले पेक्दै, ल बल पेक्दै, ल ल ल सुरेश, ओए बल छोपेको थियो नि यहाँ। ल ल बलर बल गर्दै यता पछाडि आयो फेरि, फेरि फेरि बल गर्दै के वाइट वाइट फेके हो के।
उत्सव डकमा आउट।
ल ल फेरि प्रसिद्ध आइसकेका छन् र मैले चाहिँ 2 विकेट हानेँ होइन, एउटा यी ल एउटा इएल आउट पारेँ। यो टुप्पी हो यता त, उता टुप्पी भाग्यो, एउटा उता भाग्यो। ल अब ल ल अब अझै प्रसिद्धले गर्दैछन् र सुरेश ब्याटर छक्का खाएको। ल आउट आउट क्या भिडियो। ल अब हाम्रो पालि आइसकेको छ, आर्यन गह स्ट्राइकमा चाहिँ। अनि यता दुई भाइ, ल दो भाइ दोनो तबाही। ल ल हेरौँ है त। ए अलग अलग टिम हो, यो गर हो यस्तो।
ए 50
देख्नुहुन्छ। चाहिँ हाम्रो किप्पर बा।
ल फेरि टिम बाँड्दैछन् होइन, अनि हामीले जितिसक्यौँ। हामीले आयुष छ, हामीले जितिसक्यो। बच्चा बच्ची यहाँ अँध्यारो भइसक्यो, केटाहरू गयो होइन क्रिकेट खेल्न, क्रिकेट खेलेर गइसके। र अब म नि भ्लग एन्ड गरिदिन्छु, 24 आवर भइसक्यो।